हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सर।
लेवीको पुस्तकमा हामी थियौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि त्यसपछि आज क्लासलाई हामी सुरु गर्नेछौँ है त। प्रभुजी, तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, अनि आज फेरि तपाईँको वचन अध्ययनको निम्ति आएका छौँ अनि प्रार्थना गर्दछौँ। हामी जतिजना पनि आएका छौँ तपाईँलाई धन्यवाद दिन्छौँ अनि तपाईँको शक्ति प्रभु त्यो चाहिँ आध्यात्मिक क्षेत्रमा अघि बढ्नको निम्ति चाहिने ज्ञान, शक्ति, बलले हामीलाई भरिपूर्ण पार्नुभएको होस्। अनि हामी जति पनि कुराहरू पढ्छौँ प्रभु, त्यो कुराले तपाईँको महिमा हुन सकेको होस् र हामीले मण्डलीमा आफ्नो जीवनमा प्रभु सुधारात्मक कुराहरू गर्नुपर्ने ठाउँमा हामीले आफूले आफूलाई गर्न सकेको धन्यवाद दिन्छौँ। उपस्थित हरेकलाई तपाईँको हातमा राख्दछौँ। जतिजना आउन सक्नु भएन प्रार्थना गर्दछौँ, उहाँको अवस्था के कस्तो छ जान्दैनौँ, तरै पनि प्रभु तपाईँले उहाँहरूमाथि विजय दिनुभएको होस्। हामी हरेकलाई तपाईँको हातमा राख्दै माग्छु आशिष येशू। हुन्छ, आज हामी शुद्ध र अशुद्धको भेद भन्ने छ त्यसलाई हामी हेर्नेछौँ। लेवीको पुस्तकले पुजारीहरूको विषयमा अनि साथसाथै मानिसहरूको जीवनशैली अनि कसरी जिउनु पर्दछ अनि कस्तो प्रकारको कुराहरूले चाहिँ प्रभाव पार्दछ र परमेश्वरसँगको सम्बन्धमा चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ उतार चढाव होइन हामीले गर्ने दैनिकी कुराहरूको कारणले आउन सक्दछ भन्ने कुरालाई चाहिँ यसले अलिकति बढी चाहिँ के गर्छ त भन्दाखेरि जोड दिएको हुन्छ। हुन्छ, अब शुद्ध र अशुद्धको भेद भन्ने विषयमा हेरौँ। शुद्ध र अशुद्धको विषयमा के भन्दछ भन्ने विषयमा सिक्नुपर्ने अनिवार्य सत्यताहरूमध्ये एउटा यो हो। पवित्र शास्त्रले यो भन्दछ अथवा आग्रह गर्दछ कि शुद्ध पशुहरूले उग्राउँछ र तिनका खुर पुरै चिरिएका हुन्छन् भनेर भन्दछ। यी शुद्ध र अशुद्ध पशुहरूको बीचमा भिन्नता देखाउने दुई प्रमुख गुणहरू थिए। यसको अर्थ के हो भने आफूले पढेका धर्मशास्त्रीय पदहरूमाथि हामीले अध्ययन गर्नुपर्छ र दुष्टलाई घृणा र असललाई चयन गर्दै होसियारपूर्वक जिउनु पर्दछ भनेर चाहिँ यसले सान्दर्भिक रूपमा बताउने कामहरू चाहिँ गर्दछ। अब खुर पुरै चिरिएका भन्ने हिसाबले हेर्दै जाँदाखेरि, उग्राउने भन्ने हिसाबले हेर्दै जाँदाखेरि अब कतिजना तपाईँहरूलाई थाहा हुन सक्दछ। अब कतिपय पशुहरूले चाहिँ पहिला सबै कुराहरू खान्छ अनि पछि तपाईँको चाहिँ निकालेर चपाइरहेको हुन्छ, त्यसलाई उग्राउने भन्छ भने। अब खुर भनेको चाहिँ खुट्टा तपाईँको होइन, त्यो चिरिएको हुन्छ नि भैँसीको। अब कसको चाहिँ त्यो चिरिने त्यो अब एउटा त तपाईँको चाहिँ उसको पनि होला, तपाईँको के भन्छ त्यो सुँगुरको पनि होला होइन। अब खुर चिरिएकाहरू कुन कुन हुन सक्छन् तपाईँलाई के के थाहा छ? खुर चिरिएकोमा ती लगभग लगभग भैँसीको पनि हुन सक्छ कि जस्तो लाग्यो, मैले खासै याद चाहिँ गरेको छैन। बाख्राको पनि होला कि है?
बाख्राको चिरिएको हुन्छ सर।
हुन्छ होइन त?
हजुर।
हो, त्यस्ता कति गाई भैँसी बाख्रा के के छ हो तिनीहरूको त्यस्ता चिरिएकाहरूलाई हुन्छन्। अनि यसले भन्न खोजेको कुरो के हो त भन्दाखेरि शुद्ध र अशुद्ध, सही र तपाईँको गलत कुरा के हो भन्ने कुरा चाहिँ धर्मशास्त्र पढेर पनि हामीले छुट्याउन सक्नु, धर्मशास्त्र पढेर हामीले छुट्याउन सक्नु पर्दछ भने। यदि धर्मशास्त्र पढेर पनि हामीले ती कुराहरू छुट्याउन सक्दैनौँ भनेदेखिबाट त त्यसको कुनै पनि औचित्य हुँदैन भनेर भन्दछ है पुरानो करारले। अनि नयाँ नियममा पनि तपाईँहरू मलाई त्यही, अब नयाँ नियमले हामीलाई कसैलाई घृणा गर्न सिकाउँदैन, दुष्टलाई घृणा गर्ने भन्ने कुराहरू यसमा सिकाउँदैन, तर पुरानो करारले त्यसको भाव चाहिँ दिन्छ होइन। तर नयाँ करारले चाहिँ दुष्टलाई चाहिँ घृणा गर्नुपर्छ भनेर होइन परमेश्वरको वचनले अथवा नयाँ करारमा रहेका कुनै पनि चेलाहरूले अथवा येशूले यो कुरा चाहिँ सिकाउनु भएको छ। तर नयाँ करारले पनि हामीलाई के बताउँछ त भन्दाखेरि तिमीहरूले पढिसकेपछि तिमीले सत्यता अथवा के सही के गलत भनेर छुट्याउन सक्ने भेद चाहिँ तिमीहरूले राख्न सक्नुपर्दछ। अथवा कुन कुराले तिमीहरूको जीवन शुद्ध हुन्छ, कुन कुराले तिमीहरूको जीवन अशुद्ध हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले जीवन अथवा थाहा पाउन जरुरी छ, होइन? अर्थात् कुनै पनि कुरा हामीले छनौट गर्दाखेरि, छान्दाखेरि चाहिँ होसियारपूर्वक त्यसलाई छान्नुपर्ने हुन्छ, ताकि त्यो छनाइले चाहिँ हाम्रो जीवनलाई कुनै पनि असर नगर्न सकेको होस् भन्ने कुराको भाव चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई दिने गर्दछ। र आज तपाईँ र हामीले यो कुरालाई पनि हामीले चाहिँ हेर्नुपर्ने र बुझ्नुपर्ने कुराहरू चाहिँ हुन्छ है। त्यही भएर शुद्ध र अशुद्धले चाहिँ यही कुरा, अब विशेष गरी लेवीको पुस्तकमा चाहिँ शुद्ध र अशुद्धको कुराहरू नै छन्। अब के कुरा शुद्ध छ, कुन कुरा अशुद्ध छ, होइन? खानेकुराको सम्बन्धमा भयो, सबै कुराहरूको सम्बन्धमा छ। तर अब नयाँ करारमा खानेकुराको सम्बन्धमा यो कुराहरू छैन, जातका कुराहरू छैन, कुनै पनि होइन भेदभावका कुराहरू छैनन्। तर अब खानेकुराको आधारमा अनि त्यसपछिबाट झुटो र सत्यको आधारमा चाहिँ के के कुरा हुन् त्यो चाहिँ हामीले छुट्याउन सक्ने क्षमता चाहिँ हामीसँग हुनुपर्दछ भन्ने कुरा चाहिँ बेसिकली चाहिँ साधारणतया के गर्छ त भन्दाखेरि लेवीको पुस्तकले हामीलाई बताउने कुरा गर्छ। किनभने कतिपय समयमा हामी त्यही कुराहरूमा चुकिरहेका हुन्छौँ अनि हाम्रो इमान्दारिता, हाम्रो चारित्रिक कुराहरूले पनि हामीलाई कहिलेकाहीँ के गर्छ त, हाम्रो चारित्रिक कुराहरू राम्रो हुँदाहुँदै हाम्रो छनौट कतिपय अवस्थामा गलत हुँदाखेरि अनि हाम्रो चरित्रमाथि पनि के हुनसक्छ त, क्वेसन मार्क चाहिँ कतिपय अवस्थामा लागेको हुन सक्दछ। अर्को प्रायश्चितको दिनको विषयमा हेरौँ। यो इजरायलहरूका निम्ति वर्षको सबैभन्दा बढी तपाईँको पवित्र दिन भनेर चाहिँ यसलाई चाहिँ मानिन्छ। यो दिनमा प्रधान पुजारीले दुईवटा तपाईँको बोकाहरू ल्याउँथे र तपाईँको चाहिँ चिट्ठा हालेर एउटा छान्थे। छानिएको बोकामाथि प्रधान पुजारीले आफ्ना हात राख्थे र मानिसहरूका पापहरू स्वीकार गर्थे अनि त्यो बोकालाई उजाड स्थानमा पठाइन्थ्यो र त्यहाँ छाडा छोडिन्थ्यो। अर्कोलाई बलि चढाइन्थ्यो र त्यसको रगत लिएर प्रधान पुजारी तपाईँको पर्दाभित्र महापवित्र स्थानमा चढाउन भनेर चाहिँ प्रवेश गर्थे। प्रायश्चितको दिनले क्रिस्टसँगै क्रुसमा टाँगिनुलाई देखाउँदछ। अब यो प्रायश्चितको दिनले के भन्यो भन्दाखेरि वर्षको एकचोटि तपाईँको पापको निम्ति तपाईँले बलि चढाउनु पर्ने हुन्छ भनेर। त्यसमा तपाईँको दुईटा तपाईँको चाहिँ होइन अब बोकाहरू अथवा तपाईँको चाहिँ के भन्छ, अब हाम्रो हिसाबमा त यहाँ बोका भनेर लेखेको छ, तर त्यहाँको हिसाबमा त के भन्छ भेडा होइन, तपाईँको भेडा भनेर हामीले हेर्छौँ। दुईटा मध्ये एउटालाई उनीहरूले चिट्ठा हाल्दाखेरि अब त्यो चिट्ठा हाल्दाखेरि को छोडिने र को राखिने भन्ने आधारमा गर्दै जाँदाखेरि चिट्ठामा तपाईँको 1 र 2 गर्दाखेरि जसको नम्बर आउँदछ, अर्थात् अरू कुनै माध्यमबाट हुन सक्दछ, त्यहाँ जसको नम्बर आउँदछ उसलाई छोडिने भयो, जसको नम्बर आउँदैन उसलाई चाहिँ के भन्छ बलि दिने भयो। अनि छोडिनेलाई चाहिँ तपाईँको चाहिँ अब विभिन्न एउटा एक प्रकारको रीतिरिवाज पूजाआजा गरेर उनीहरूलाई चाहिँ मन्दिरभन्दा टाढा छोडिने गरिन्छ। नेपालमा पनि हामीले हेऱ्यौँ भनेदेखिबाट तपाईँले कतिपय मन्दिरमा जानुभयो भने छाडा होइन बोकाहरू तपाईँले देख्नुहुन्छ, एकदम ठस ठस्ती बनाउने, त्यो चाहिँ मन्दिरमा ल्याएको बोकालाई चाहिँ छाडेको होइन भनेर चाहिँ भन्ने होइन त, भने त्यो सही नै कुरा हो, किनभने मैले कतिपय अवस्थामा देखेको पनि छु, तपाईँहरूले देख्नु पनि भएको होला। अनि प्रायश्चितको दिनले चाहिँ अब पाप क्षमा त हुनु पर्यो। पाप क्षमा कसरी गर्ने त भन्दाखेरि वर्षको एकचोटि निर्दोष कुनै पनि जनावरको अथवा कुनै पनि भन्दा पनि अब भेडाको होइन तपाईँको चाहिँ बलि दिएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि वर्षको एकचोटिको पाप चाहिँ के हुनु पर्यो, क्षमा माग्ने प्रावधान चाहिँ थियो। अनि यो चाहिँ उनीहरूको निम्ति महत्त्वपूर्ण दिन थियो। अब अहिले पनि तपाईँको अलिकति अर्थोडक्स यहुदीहरूले, कट्टर यहुदीहरूले यी कुराहरूलाई अहिले पनि के गरिरहेको छ त, मानिरहेको हुन्छ। तर यो प्रायश्चितको दिनलाई अलिकति गहिरेर हेर्ने हो भनेदेखिबाट यसले के देखाइरहेको छ त भन्दाखेरि यसले चाहिँ येशू क्रिस्ट चाहिँ क्रुसमा टाँगिनु भएको कुरालाई चाहिँ यसले के गर्छ त, सङ्केत चाहिँ गरिरहेको हो। जस्तो गलाती 2:20 छ अनि हिब्रू 9:6-8 यसले भनेअनुसार चाहिँ अब यी कुराहरूको प्रबन्ध गरिसकेपछि पुजारीहरू आफ्ना विधि र कर्तव्य पालन गर्दै निरन्तर बाहिरपट्टिको पवित्र स्थानभित्र प्रवेश गर्थे, तर भित्रपट्टिको कोठामा भने प्रधान पुजारी मात्र एक्लै वर्षमा एकचोटि जान्छन्, सो पनि रगत नली होइन, रगत नलिकन होइन है, रगत लिएर भनेको छ, जान्छन्, सो पनि रगत नलगी होइन।
त्यो रगत उनले आफ्नो निम्ति र मानिसहरूका पापको निम्ति चढाउँछन्। यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। हो। अब यसले के भन्दैछ त भन्दाखेरि जबसम्म बाहिरपट्टिको पवित्र स्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। अब यहाँ महापवित्र स्थानभित्र छिर्ने र जाने एउटै मात्र माध्यम भनेको चाहिँ तपाईँको पुरानो करारमा बलि चढाएर रगत लिएर जानुपर्ने भयो। बुझ्नुभयो कि रगत नलिकन ऊ महापवित्र स्थानमा छिर्नै सक्दैन, भनेको पवित्र परमेश्वरको उपस्थितिमा जानै सक्दैन। अब यहाँ येशू ख्रीष्टलाई पनि हिब्रूको पुस्तकले के दर्शायो त भन्दाखेरि एउटा बलिको रूपमा उसले दर्शाएको छ। जुन रगत उहाँले बगाउनु भयो त्यो रगतद्वारा हामी नधोइकन हामी के गर्न सक्दैनौँ त भन्दाखेरि महापवित्र स्थानमा जान सक्न, छिर्न सक्दैन। अर्थात् महापवित्र स्थान भनेको चाहिँ अब अहिलेको दृष्टिकोणमा हेर्दाखेरि स्वर्ग, परमधाम भनेर बुझ्नु पर्यो तपाईँ हो। अब त्यहाँ छिर्नको निम्ति चाहिँ तपाईँ र म के हुनु पर्यो त भन्दाखेरि येशूको रगतद्वारा धोइएको हुनु पर्यो। अर्थात् तपाईँ र मेरो विश्वास चाहिँ येशूमा राखेको हुनु पर्यो। हो। जब हामीले येशूमाथि विश्वास राख्दछौँ अनि उहाँको रगतले चाहिँ हामीलाई के गरेको हुन्छ त, धोइएको हुन्छ, हाम्रो पापलाई पखालिएको हुन्छ। यही भनेको छ, जबसम्म हामीले येशूको रगतद्वारा हामी धोइँदैनौँ तबसम्म हामी बाहिरपट्टिको पवित्र स्थानमा मात्र रहिरहन्छ, भित्रपट्टिको महापवित्र स्थानमा जान सक्दैनौँ। किन भन्दाखेरि त्यहाँ जाने भनेको चाहिँ एउटा मात्र माध्यम भनेको चाहिँ येशू ख्रीष्ट। अनि अहिलेको समयमा यसलाई चाहिँ तपाईँ र मैले के गर्न सक्छौँ त भन्दाखेरि स्वर्गको रूपमा अथवा यसले प्रतिनिधित्व गर्ने, महापवित्र स्थानले प्रतिनिधित्व गर्ने चाहिँ स्वर्ग हो। स्वर्गमा जानको निम्ति अब संसारमा कसैलाई पनि कुनै पनि बहाना छैन। त्यो भनेको के हो त भन्दाखेरि येशूभन्दा बाहिर कोही पनि जान सक्दैन। अब स्वर्ग भन्छ, कसैले परमधाम भन्छ, होइन? परमधाम भनेको चाहिँ परको धाम भनेर भनेको मतलब अझै टाढाको एउटा त्यस्तो स्थान जहाँ चाहिँ सर्वोच्चको परमेश्वर बस्नुहुन्छ भनेर कतिजनाले विश्वास गर्नुहुन्छ। हो। त्यहाँनिर चाहिँ प्रायश्चितको दिनले चाहिँ अब हाम्रो निम्ति चाहिँ प्रायश्चितको दिन भनेको चाहिँ के छ त? छैन। तर एउटै मात्र कुरा के हो त भन्दाखेरि येशूलाई विश्वास जब हामीले थाहा पाउँछौँ, जब हामीले येशूलाई विश्वास गर्छौँ, त्यतिखेर नै हाम्रो प्रायश्चित गर्ने समय छ। प्रभु, मैले तपाईँलाई चिनेको थिइनँ, तपाईँबाट टाढा थिएँ, म गलत थिएँ, होइन? यो चाहिँ तपाईँ र मेरो प्रायश्चित हुन्छ। अब चाहिँ हामीले वर्षै पछि हामीले के गर्नु परेन त भन्दाखेरि कुनै पनि एउटा हाम्रो पापको निम्ति कुनै पनि एउटा निर्दोष तपाईँको जनावरलाई चाहिँ हामीले चढाउनु, किन भन्दाखेरि हाम्रो निम्ति अथवा सबैको निम्ति एकैचोटि येशू एज अ होल उहाँ चाहिँ के गर्नुभयो त, क्रुसमा टाँगिसक्नु। जबसम्म उहाँलाई विश्वास गरिँदैन तबसम्म तपाईँ र म चाहिँ महापवित्र स्थानभित्र हामी जाने बाटो चाहिँ के हुने छैन, खुल्ने छैन। हो। यहाँ पुजारीले पनि के गरिरहेको छ त, महापवित्र स्थानमा जानको निम्ति उसले त्यो रगत लिएर जानै पर्थ्यो, नभएदेखि ऊ पनि के हुन्थ्यो त भन्दाखेरि त्यस ठाउँमा जानलाई चाहिँ अनुमति। त्यही भएर अब प्रायश्चितको दिनमा चाहिँ अब अहिले पनि गर्छन् उनीहरूले, तर अब तपाईँ र हाम्रो निम्ति चाहिँ के छैन त भन्दाखेरि यो एउटा वर्षको एकचोटि प्रायश्चितको दिन मनाउनै पर्छ भन्ने कुरा चाहिँ छैन। हो, हाम्रो निम्ति चाहिँ येशूले सबै कुरा के गर्नुभयो, क्रुसमा चाहिँ परिपूर्ण गरिसक्नु छ। बलिहरूको महत्त्व है, यो आज्ञा कुन हेतुले दिएको थियो भने इजरायलीहरूले आफ्ना बलिहरू अरू देवताहरूलाई चढाइएका परमेश्वरले चाहनु भएको थियो। मानिसहरू परमेश्वरको कामलाई उन्नत तपाईँको चाहिँ उन्नत नगर्ने अथवा तपाईँको चाहिँ पहिलो प्राथमिकतामा नराख्ने, विभिन्न किसिमका ठुला साना तपाईँको दानहरू दिन्छन्। दानहरू भनेको तपाईँको चाहिँ अब गरिबहरू दुखीहरूलाई दिने भन्ने कुराहरू हो, दिन्छन्। मानिसको दुष्टता यो प्रसन्न, मानिसको चाहिँ दृष्टिमा यो प्रसन्नीय हुन सक्छ, तर परमेश्वरको नजरमा ग्रहणयोग्य हुँदैन। यसकारण दान दिँदा पवित्र आत्माको निर्देशन अनुसार दिनु नै धेरै महत्त्वपूर्ण हुन्छ। अब यहाँ के भन्यो त भन्दाखेरि पुरानो करारमा बलिको महत्त्व किन यति साह्रो गरियो भन्दाखेरि अरू उपाय पनि थिएन त्यहाँनिर, होइन? अरू उपाय पनि थिएन त्यहाँनिर।
अनि एउटा यस्तो विधान, एउटा यस्तो विधि त्यहाँनिर बनाइयो कि त्यो विधि अब हामीले अलिक अगाडितिर हेर्छौँ भनेदेखिबाट अमालेकीदेखि लिएर कनानीदेखि लिएर हिती एमोरी जति पनि छन् यी जातिहरू, यी जातिहरूले चाहिँ जहिले पनि के गर्थे त भन्दाखेरि बाल देउतालाई चाहिँ होइन, उनीहरूको ठुलो देउता बाल देउता, बाल देउता उनीहरूको चाहिँ के गर्थे त भन्दाखेरि पूजाआजा गर्नको निम्ति चाहिँ उनीहरूले बलि चढाउने कुराहरू हो। अनि कतिपय इजरायलीहरू चाहिँ परमेश्वरलाई बलि चढाउनुको सट्टा ती कुराहरूमा के थियो त भन्दाखेरि लागिरहेको छ भन्दा, हालाकि परमेश्वरलाई बलि चढाउनु पर्दछ वर्षको एकचोटि भन्ने कुराहरू थाहा हुँदा हुँदै पनि के गर्थे त भन्दाखेरि मानिसहरूले चाहिँ परमेश्वरको सट्टामा ती कुराहरूमा लागेर चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ काम गर्ने। पुरानो करारमा बलिको महत्त्व किन थियो भन्दाखेरि कुनै पनि कुरा तपाईँले क्षमा माग्नु छ, कुनै पनि तपाईँको दुष्टाइका कुराहरूबाट तपाईँले क्षमा माग्नु छ, परिवारलाई तपाईँले चाहिँ सुरक्षाको रूपमा तपाईँले चाहिँ राख्नु छ अथवा त्यो सुरक्षित होस्, सुरक्षा गर्नुहोस् भन्ने कुरा राख्नु छ भनेदेखिबाट पनि के थियो त भन्दाखेरि वर्षको एकचोटि तपाईँको चाहिँ बलि चढाउनै पर्दछ। त्यसमा तपाईँको पापको प्रायश्चितका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ के थियो त भन्दाखेरि त्यहाँनिर समावेश हुन्छ। त्यही भएर यसको महत्त्व थियो। तर यो महत्त्वलाई चाहिँ इजरायलीहरूले के गर्न थाले त भन्दाखेरि अब अन्य जातिहरूको, अन्य देवी देवताहरूको बलिमा पनि यिनीहरू के गर्न थाले, सरिक हुन थाले। अनि त्यही आधारमा उनीहरूले के गर्न थाले त भन्दाखेरि दान दक्षिणाको कुराहरू पनि दिन थाले। दान दिनु, गरिब दुखीलाई सहयोग गर्नु त्यो ठुलो कुरो होइन, तर तपाईँ र मैले दान दिँदाखेरि हामीले कुन आधारमा रहेर दिइरहेका छौँ भन्ने कुरा ठुलो कुरा हुन्छ। आज येशूलाई विश्वास नगर्ने मान्छेहरूले थुप्रै मात्रामा दान दक्षिणा दिने गर्दछन्, र बाइबलको आधारमा हेर्ने भनेदेखि त्यो दान दक्षिणाले चाहिँ स्वर्गधाम अथवा परमधाम त्यसले प्राप्त गर्न सक्दैन। तर जो व्यक्तिले येशूलाई विश्वास गर्छ अनि त्यसपछिबाट सेवा कार्य अथवा सोसियल वर्क गर्छ अथवा दान दक्षिणाको कुराहरू अथवा तपाईँको कुनै पनि गरिब दुखीलाई दिने काम गर्दछ भने अब त्यो चाहिँ के भयो त भन्दाखेरि भ्यालिड भयो। किनकि तपाईँले दिएको दान दक्षिणा तपाईँले स्वर्ग प्राप्त गर्नको निम्ति गर्नुभएको होइन कि त्यो चाहिँ परमेश्वरले तपाईँलाई दिएको आज्ञा तपाईँले पालन गर्दै हुनुहुन्छ। यसैले भन्नुभयो, म नाङ्गो खुट्टा हुँदाखेरि तिमीले चप्पल दिएनौ, म तिर्खाउँदा तिमीले मलाई पानी दिएनौ, म भोकाउँदा तिमीले मलाई खानेकुरा दिएनौ भन्ने प्रश्न गर्दै गर्दाखेरि हामीले यो सब कहिले गरौँ त भन्ने त्यहाँनिर प्रश्न उठ्यो। त्यो भएर यसले के देखाउँछ त भन्दाखेरि तपाईँ र म परमेश्वरमा छौँ भनेदेखिबाट गरिब दुखीलाई सहायता गर्ने, समाजमा प्रभाव पार्ने काम चाहिँ हामीले गर्नुपर्दछ। तपाईँ कुनै पनि एउटा समाजमा बस्नु हुँदछ भनेदेखिबाट हामी त्यो समाजबाट टाढा रहन सक्छौँ। त्यो समाजसँग हामी घुलमिल हुने माध्यम हामीले खोज्नुपर्छ। तपाईँको चर्च ठुलो छ, तपाईँको चर्च धनी छ भनेदेखिबाट तपाईँले त्यो अब म त्यो स्थानीय क्षेत्रमा तपाईँले प्रभाव पार्ने होइन, परमेश्वरको प्रेम देखाउने बाटो के हुन सक्दछ तपाईँले खोज्नु। कतिजनाले समाजमा बस्दाखेरि वृद्ध वृद्धाहरूलाई तपाईँको चाहिँ होइन कम्बलहरू दिने कामहरू गर्दछ। हो, कतिपय अवस्थामा सरसफाइ गर्ने कामहरू गर्दछ होइन, कतिपय ठाउँहरूमा बस्नको निम्ति त्यो सानो तपाईँको चौतारी जस्तो ठाउँमा खाटहरू यति के भन्छ बस्ने त्यो टेबलहरू हुन्छ, त्यस्तो राखिदिने काम गर्दछ। यो कुराले के देखाउँछ भन्दाखेरि त ए क्रिस्चियनहरू पनि यिनीहरू चाहिँ समाजसँग मिल्ने मान्छे रहेछन् है, यिनीहरू चाहिँ फरक मान्छे रहेन रहेछन् है भन्ने चाहिँ हामीले स्थापना गर्न जरुरी छ। हामी कतिपय अवस्थामा कस्तो गर्छौँ भन्दाखेरि हामी समाजदेखि बाहिर, हामी त छुट्टै प्रजाति हौँ जस्तो गर्छौँ। त्यो समस्या हामीले त्यो गर्नु हुँदैन। त्यो भएर क्रिस्टमा भइसकेपछि तपाईँलाई मैले गर्ने, तपाईँ पहिले नै समाजसेवी हुनुहुन्थ्यो एकदम राम्रो, क्रिस्टमा आइसकेपछि पनि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको आफ्नो मण्डलीको सेवकाई छँदैछ र साथसाथै समाजमा बस्दाखेरि प्रभाव पार्ने कामहरू पनि तपाईँले गर्नुपर्छ। अनि पो अनि मान्छेले ओहो यिनीहरूको येशू, यिनीहरूले मानेको परमेश्वर त साँच्चै नै प्रेमिलो परमेश्वर हुँदो रहेछ भन्ने देख्ने माध्यमहरू हुन जान्छ। अनि यो पनि यसले पनि तपाईँको के देखाउँछ त भन्दाखेरि एउटा त्याग, एउटा बलिदानको कुरा चाहिँ यसले देखाउँछ। कति तपाईँले आफ्नो मण्डलीबाट होइन भेटीहरू उठाएर तपाईँले समाजलाई तपाईँले चाहिँ केही राम्रो कुरा दिनु भनेको त्यो पनि बलिदानको कुरा। त्यो भएर यसले चाहिँ हामीले चाहिँ कस्तो प्रकारले काम गर्छौँ भन्ने कुरा देखाउँछ। तर इजरायलीहरूले बलिलाई के गरे त भन्दाखेरि एउटा जुन महत्त्व त्यसको थियो त्यो महत्त्वलाई चाहिँ उनीहरूले डिस्क्वालिफाई गर्ने कामहरू चाहिँ बाल देवताहरूलाई पुज्ने, त्यहाँ जाने होइन, थुप्रै कुराहरू गर्ने। त्यो भएर अब हाम्रो बलिदान हामीले गरेको जुन त्यो बलिदान, हाम्रो जुन त्याग छ, त्यसले चाहिँ येशूलाई डिस्क्वालिफाई गर्ने होइन, तर येशूले दिएको कुराहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अझ उत्कृष्ट गर्ने काम हुन्छ तपाईँहरूले गर्नु है। अब यहाँनिर हेरौँ, अर्को एउटा समस्या के छ त भन्दाखेरि अवैधानिक विवाहहरू र काम वासनाहरू हो, एडल्ट्रिजका कुराहरू छन्। अवैधानिक विवाहहरू अथवा जुन विवाह परमेश्वरले हुँदैन भन्नुभएको थियो त्यो कुराहरू जुन वैधानिक छैन होइन, ती विवाहहरू र काम वासनाहरू भनेको चाहिँ एडल्ट्रिजका कुराहरू भए होइन। हाम्रो सुख कहिलेकाहीँ समृद्ध र अनन्तलाई निर्धारित गर्न सक्ने जीवनमा कुनै एउटा सामाजिक कार्य छ भने त्यो हाम्रो विवाह हो। यदि तपाईँ र मेरो जीवन सुख हुने, समृद्ध हुने र यो चाहिँ ठिक हो, समाजमा पनि यसले ठिक गरेको छ अथवा यिनीहरूको बिहे चाहिँ ठिक हो होइन भन्ने एउटा माध्यम हो, के हो त के हुन सक्छ त भन्दाखेरि विवाह पनि हो। धर्मशास्त्रीय रूपमा परमेश्वर नै जीवनमा चाहिँ हाम्रो पति पत्नी चयन गर्नुहुँदछ अथवा उहाँले हामीलाई दिनुहुँदछ हामीलाई चाहिने होइन योग्य पति के छ, योग्य पत्नी के छ भन्ने। परमेश्वरले आदमको लागि हव्वालाई के भन्नुभयो त भन्दाखेरि ल्याउनु भयो। उहाँले इसहाककी दुलही होइन, अब इसहाकको दुलही चाहिँ स्पष्टसँग चयन गर्नुभयो। उहाँले हाम्रो निम्ति पनि यस्तै गर्नुहुन्छ। विवाहहरूको सफलताको साँचो अथवा कुञ्जी भन्छ प्रभुले हाम्रो निम्ति रोज्नु भएको बाटोमा हिँड्नु अनि उहाँले आफ्नो चयनको साझेदार चाहिँ ल्याउनुहुन्छ। गैर कानुनी विवाह रगतको नाताहरूको बीचमा गरिने विवाह हो, अर्थात् हाड नाताको बीचमा गरिने विवाह होइन, जो चाहिँ सम्भवतः अहिले त छैन होला, तर अब कन्डिसनहरू हुन सक्छ, अहिले हामी हेर्नेछौँ। फेरि विश्वासीहरूले गैर क्रिस्चियनहरूसँग विवाह गर्नु हुँदैन, किनकि तिनीहरूले परमेश्वरको सन्तानका चालहरूलाई भ्रष्ट तुल्याउँछन्, जसरी सुलेमानका होइन अधर्मी स्वास्नीहरूले उनलाई गरेका थिए। असल व्यक्ति नेहेमियाले यसो भन्दै आफ्नो समयमा मानिसहरूसँग विरोध गरे, के यस्तै स्त्रीहरूको कारण इजरायलको राजा सुलेमानले पाप गरेका होइनन्? समस्त जातिहरूमा तिनीहरू जस्तो अथवा तिनीहरू जस्तो अरू कुनै राजा थिएनन्। तिनलाई परमेश्वरले प्रेम गर्नुभएको थियो, परमेश्वरले सम्पूर्ण इजरायलमाथि राजा तुल्याउनु भएको थियो, तापनि विदेशी स्त्रीहरूले नै तिनलाई पाप गर्न लगाए। नेहेमिया 13:26। युगौँ पुरानो यस बहसबाट सचेत हौँ अथवा हामी सचेत हुन जरुरी छ। मैले उसलाई वा उनलाई विवाह गरेपछि उनी वा तिनी परिवर्तन हुनेछन्। प्राय यसको ठिक उल्टो हुन्छ। यो धेरैको एउटा बहाना हुन्छ। विवाह चाहिँ परमेश्वरले समाजमा एउटा प्रतिष्ठाको निम्ति पनि के गर्नुभयो त, स्थापित गर्नुभएको थियो, एउटा कानुन बनाइदिएर अब हाड नाताभन्दा बाहेकका कुराहरू होइन। अब यी कुराहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो त भन्दाखेरि, ल विवाह गर्दाखेरि चाहिँ तिमीहरूले सही तरिकाले विवाह गर्नु पर्यो होइन, समाजलाई तिमीहरूले राख्नु पर्यो अथवा तिमीहरूको आफ्नो विश्वासमा रहेका मानिसहरूलाई राख्नु पर्यो, अथवा तिमीहरू चाहिँ के हुनु भएन त भन्दाखेरि अन्य जातिहरूसँग तिमीहरू लाग्नु भएन, कनानी, हिती, एमोरी, एबुसीहरूसँग लाग्नु भएन भन्ने कुराहरू चाहिँ परमेश्वरले बारम्बार इजरायललाई भनिरहनु भएको थियो। तर यो कुराहरू चाहिँ इजरायलले कहिले पनि सुनेका थिएनन्, सुनेनन्। र यसैको यो नसुन्दाखेरिको परिणाम के थियो त भन्दाखेरि परमेश्वरबाट टाढा जाने, मूर्ति पूजा गर्ने, बाल देवता विभिन्न कुराहरूमा उनीहरू लाग्न थाले। यिनै मध्येहरू चाहिँ राजा सोलोमनलाई पनि हामीले के गर्न सक्छौँ त, हेर्न सक्छौँ। परमेश्वरले उसलाई ज्ञान, बुद्धि, विवेक दिनुभयो। ऊ परमेश्वरको निम्ति एकदम राम्रो मानिस पनि थियो, तर जब उसले विदेशी पत्नीहरू जब उसले बिहे गर्न थाल्यो, त्यसपछिबाट ती विदेशी भनेको त्यतिखेर आफ्नो जातभन्दा बाहिरको अथवा हिती, एमोरी, एबुसी होइन, अब यी कनानी स्त्री, अब यिनीहरूलाई भन्दैछ। जब उसले अन्य केटीहरू जो चाहिँ परमेश्वरमा विश्वास राख्ने, परमेश्वरको विधि र विधानलाई फलो गर्ने भन्दा बाहिरका जब जातिहरूलाई सोलोमनले ल्याउन थाले। अनि सोलोमन के हुन थाल्यो त? पापमा पस्न थाल्यो, जुन चाहिँ के थियो त भन्दाखेरि असल कुरा थियो। अहिलेको समयमा हामी कतिपय क्रिस्चियनहरू अथवा यहाँ हाम्रो जवान भाइ बहिनीहरू हुनुहुन्छ भनेदेखिबाट उहाँहरूलाई पनि एउटा च्यालेन्ज। हुन त अब अर्ती सबैले मान्छन् भन्ने छैनन्, तर कतिको चाहिँ घमण्डै के हुन्छ भनेदेखि म बिहे गरेर जसरी पनि क्रिस्चियन बनाउँछु। याद राख्नुहोस्, तपाईँले बिहे गरेर लिएर आएको केटीलाई तपाईँले क्रिस्चियन बनाउनु भने ऊ जबरजस्ती क्रिस्चियन हुन्छ, उसको हृदय परिवर्तन भएर क्रिस्चियन हुँदैन। उसले तपाईँ येशूलाई विश्वास गरे पनि उसले एज अ विधि विधानको रूपमा मात्रै हेर्दछ, त्यसको कुनै उपलब्धि नै हुँदैन। तपाईँ ठान्नुहुन्छ हो मेरो श्रीमती चाहिँ क्रिस्चियन भयो, होइन प्रियजन, उसले जबरजस्ती तपाईँको लागि चाहिँ ऊ क्रिस्चियन भइदिएको, ऊ आफ्नो लागि सो इच्छाले सो स्फूर्तिले चाहिँ ऊ क्रिस्चियन भएको हुँदैन। उसको भित्री हृदयमा चाहिँ त्यो आइडल्टरी चाहिँ त्यो मूर्ति पूजा होइन, त्यसको भाव चाहिँ अझै पनि रहन्छ। अन्त तपाईँ नभएको समयमा लुकीछिपी मन्दिर जाने, विभिन्न ठाउँमा जाने कामहरू चाहिँ उसले गर्न छोड्दैन। कतिजना दिदीबहिनीहरूले होइन दाजुभाइहरूलाई बिहे गर्नुहुन्छ, म क्रिस्चियन बनाउँछु उसलाई भन्नुहुन्छ। हो, कतिपय कुराहरू यथाकथा सफल भएका पनि होलान्, तर सधैँ ती कुराहरू हुँदैन, सधैँ त्यो कुरा लागु हुँदैन। त्यही भएर हामीले चाहिँ हाम्रो विश्वास के छ, त्यो विश्वासमा रहेका मानिसहरूसँग चाहिँ सम्बन्ध चाहिँ हाम्रो चाहिँ बनाउन जरुरी छ। अनि एउटा मण्डलीको भूमिका पनि के हुन्छ त भन्दाखेरि यो कुरामा धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यही भएर मण्डली चाहिँ एउटा मण्डली चाहिँ अरू मण्डलीहरूसँग कनेक्ट हुनुपर्दछ, एउटै आस्था र विश्वासमा रहेका मण्डलीहरूसँग कनेक्टमा हुनुपर्दछ, होइन, उनीहरूको प्रोग्रामहरूमा एटेन्ड हुनुपर्दछ। भन्नु कारण के हो त भन्दाखेरि जब जब एउटा मण्डली अन्य मण्डलीहरूसँग कनेक्ट हुँदछ, प्रोग्रामहरूमा जाँदछ, आफ्नो विश्वासी आफ्नो भाइ बहिनीहरूलाई इन्भल्भ गराउँदछ, जीवन साथीका कुराहरू चाहिँ अझ बढी के हुन्छ त भन्दाखेरि फराकिलो हुँदै जान्छ छान्ने कुराहरूमा। अब हाम्रो अवस्था कतिपय कुराहरूमा के छ त भन्दाखेरि अब यो सबैमा लागू हुन सक्दछ। हामीले हाम्रो जीवन साथीको निम्ति चाहिँ के छैन त गर्दैन त भन्दाखेरि प्रार्थना गरेका हुँदैनौँ। अनि जहिले पनि यसो हेऱ्यो, ओहो यो मन पर्यो, आँखाले त आँखा लोभी मन पापी भन्ने एउटा चलन छ। आँखाले त सबै कुरा राम्रो देख्दछ, आँखाले अर्काको सबै कुरा राम्रो देख्दछ। जब हामी आँखा र दिमागलाई प्रयोग गरेर कुनै पनि कुरा छान्छौँ भनेदेखि त्यो जहिले पनि असल हुन्छ भन्ने छैन। तपाईँ सेवकमा रहेको मान्छेले यदि झुकेर यो किसिमको डिसिजन गर्नुभयो र तपाईँले कुनै कसैको छोरी चेली लिएर आउनुभयो भनेदेखिबाट तपाईँ एज अ सेवकको रूपमा यो हुनुहुन्छ भनेदेखि उसले तपाईँको सेवकाईमा हात बटाउन सक्दैन भनेदेखिबाट चाहिँ त्यो विवाहको तपाईँले ल्याएको त्यो जीवन सङ्गिनीको औचित्य केही पनि हुँदैन। प्रिय, उसले सिक्ला गरौँला भन्ने कुराहरू ठिक छ, तर सिकेकै मान्छे त्यही ब्याकग्राउन्डको लिएर आउँदाखेरि तपाईँको सुरुको पोइन्टबाट फाउन्डेसनबाट नै तपाईँलाई सपोर्ट हुने थियो। उसले सिकेर पनि तपाईँले अघि बढाउँदै जाँदाखेरि उसको हृदय पूर्ण रूपमा परिवर्तन भएको छैन भनेदेखिबाट त्यसको औचित्य मिनिस्ट्रीमा त्यसले फलिफाप गर्न सक्दैन। त्यो भएर हामीले चाहिँ विचार गर्न जरुरी छ। मैले उसलाई वा उनलाई विवाह गरेपछि उनी होइन के हुन्छ, परिवर्तन भइहाल्छन् नि भन्ने मानसिकताबाट चाहिँ हामी बाहिर निस्किनु जरुरी छ। किन परमेश्वरले जुन तरिकाको एउटा मण्डलीभित्र विधि विधानमा रहेर होइन वचनको एउटा शिक्षा र सिद्धान्तमा जुन हामीलाई दिनुभएको छ त्यसमा चाहिँ रहेर हामीले चाहिँ काम गर्न जरुरी छ। अहिलेको समयमा संसारमा रहेका मानिसहरूले चाहिँ होइन अब छोराहरू छन् भने छोरी, संसारको छोरी चेलीहरूले, अब छोरीहरू छन् भने संसारका छोराहरूले ह्यान्डसम ह्यान्डसम होइन। जब तपाईँ परमेश्वरमा अझ बढी आत्मिक रूपमा तपाईँ अघि बढ्दै तपाईँ जानुहुन्छ भनेदेखिबाट चाहिँ, जब तपाईँ परमेश्वरमा आत्मिक रूपमा अघि बढ्दै जानुहुन्छ भनेदेखिबाट चाहिँ मलाई एउटा, म बाइबल कलेज पढ्दाखेरि एकजना प्रचारकले भनेको कुरा हो। मलाई के भन्दै हुनु, मलाई मात्र होइन समग्र विद्यार्थीलाई, जब तपाईँ परमेश्वरमा अघि बढ्दै जानुहुन्छ भनेदेखिबाट एकदम नजिक तपाईँ जानुहुन्छ भनेदेखिबाट छोरा मान्छेको निम्ति एकदम सिर्लिक्क परेको राम्री छोरी ल्याइदिन्छ तपाईँलाई, त केटी मान्छे ल्याइदिन्छ तपाईँलाई डिस्ट्र्याक्ट गर्नको निम्ति। अब त्यो छोरी मान्छे छ भनेदेखिबाट उसलाई एकदम ह्यान्डसम होइन बढी सढी राम्रो भएको छोरा मान्छे ल्याइदिन्छ।
तपाईँलाई डिस्ट्र्याक्ट गर्न। त्यतिखेर चाहिँ तपाईँहरूमा बच्न जरुरी छ। अनि शैतानले तपाईँलाई भन्दा ओ यो नै तेरो निम्ति जीवन साथी हो भनेर चाहिँ तपाईँलाई माइन्डफुल्ली रूपमा चाहिँ फोर्स गरिरहेको हुन्छ, सोच्नको निम्ति बाध्य गराइरहेको हुन्छ। तर हामी चाहिँ त्यस्तो कुराहरूबाट बच्नुपर्छ भनेर। अनि मैले यो कुरा प्रत्यक्ष मैले देखेको पनि छु। हाम्रो NCUYF भन्ने एउटा मिनिस्ट्री छ, Nepal Christian United Youth Fellowship भनेर, जहाँ चाहिँ नेपालको सबै क्रिस्चियनहरूलाई हामीले चाहिँ जवान भाइ बहिनीहरूको बिचमा हामीले चाहिँ होइन काम गर्ने गर्दछौँ। तपाईँले युट्युबमा NCUYF भनेर टाइप गर्नुभयो भने हामीले के काम गऱ्यौँ भन्ने कुराहरूको भिडियोहरू तपाईँले देख्न पाउनुहुन्छ। हामीले चाहिँ विशेष गरी जवान भाइ बहिनीहरूलाई के गर्थ्यौँ भन्दा हामी लिडर्सहरूले चाहिँ उनीहरूलाई चाहिँ उनीहरू जुन ट्र्याकबाट बाहिर गएका छन् त्यो ट्र्याकमा ल्याउने काम हाम्रो। यो काम गर्दै जाँदाखेरि होइन, अब हाम्रो यसमा हामी थुप्रै साथीभाइहरू थियौँ। अब अहिले हाम्रा कति साथीभाइहरू पास्टर भनेर अथवा चर्च खोलेर बस्नुभएको छ हो। अब कति साथीभाइहरू इन्डियातिर हुनुहुन्छ, उहाँहरूले त्यहाँ सेवकाई गरेन। तर हामी एज अ टिमको रूपमा काम गर्यौँ। अनि हाम्रो उद्देश्य के थियो त भन्दाखेरि नेपालभरिका जवान भाइहरूसँग चाहिँ हाम्रो चाहिँ मित्रता कायम गर्दै उनीहरूलाई चाहिँ परमेश्वरको वचनमा अघि बढाउँदै उनीहरूलाई चाहिँ ट्र्याकमा चाहिँ लिएर आउने भन्ने। अनि हामी कतिपय अवस्थामा यी कुराहरूमा सफल पनि भयौँ, कतिपय अवस्थामा हामीले कतिजनालाई हामीले त्यो ट्र्याकमा ल्याउन पनि सकेनौँ। अनि त्यसै गर्ने क्रममा चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, अनि विश्वासमा राम्रो बहिनी हो। अब जज गरेको भन्ने कुरा त हुँदैन, तर त्यसलाई चाहिँ एउटा यथार्थपरक कुरा भनेको कुराहरू चाहिँ हामीले हेरौँ त्यसलाई चाहिँ। अनि एकदम राम्रो होइन, अब परमेश्वरसँग अब बाहिरबाट हेर्दाखेरि, अब तपाईँ र मैले हेर्दाखेरि एकदम आत्मिकी प्रार्थना गर्ने, वचन अध्ययन गर्ने, हामी सबैले चाहिँ विशेष गरी हामी भन्दाखेरि मैले चाहिँ अनि उसलाई चाहिँ एज अ आत्मिकी पर्सनको रूपमा हेर्दा उनी अर्कै चर्चको बहिनी थिइन्। हाम्रो एनसिएफ मिनिस्ट्रीमा उनी आउँथेन, हामीले प्रत्येक एक महिनाको एकचोटि हुन्थ्यो प्रोग्राम, ती कुराहरूमा आउने, सहायता गर्ने होइन गर्ने कुराहरू उनी गर्थिन्। तर एक्कासी उनी कहाँ गइन् गइन् थाहा नै भएन। अब त्यतिखेरको समयमा अब फोन त मोबाइल त थियो, तर हामी सबैसँग मोबाइल होइन तपाईँको थिएन पनि, किनकि हामी त्यो मोबाइल अफोर्ड गर्न पनि सक्दैनथ्यौँ त्यतिखेरको समयमा। त्यो बहिनीलाई हामीले लगभग लगभग हामीले भेट्दै भेट्यौँ। तर म बालकुमारी बस्दै अनि बालकुमारी बस्दै गर्दाखेरि एक दिन मैले त्यो बहिनीलाई एउटा बच्चा हिँडाउँदै लिएर आएको, अर्को बच्चा चाहिँ तपाईँको यसरी काखमा बोकेको मैले चाहिँ देखेँ। अनि मैले त चिनिहालेँ उनलाई, अनि उनले पनि मलाई देखिन्, तर उनले मलाई नदेखे जस्तो, त्यो बहिनीले नदेखे जस्तो उनले गरे। तर म उसको नजिक गएर चाहिँ मैले उसलाई अब जयमेसी नै गरेँ, जयमेसी बहिनी गरेँ। अनि त्यसपछिबाट साइडमा बोलाएर तपाईँको चाहिँ बोलाएर उसँग मैले कुरा गर्दै जाँदाखेरि चाहिँ त्यो बहिनीको लाइफ यसरी डिस्ट्रक्ट भएछ कि, यसरी डिस्ट्रोय भएछ कि अब उनी न यता जाउँ न उता जाउँ भन्ने कुराहरूमा चाहिँ उनी त्यो अवस्थामा पुगेको छ। त्यो बहिनी हामीसँग एनसिएफमा अनि आउँदै गर्दाखेरि +2 पनि पढ्ने गर्दै थिइन् उनी। +2 पढ्दै गर्दाखेरि उसको चाहिँ, हालाकि हामीले एनसिएफमा पनि यो सम्बन्धी हामीले शिक्षाहरू दिएका थियौँ भनिहाल्यो, कतिजनाले लिनुहुन्छ कतिजनाले लिन सक्नुहुन्न, यो आफ्नो कुराहरू हुन सक्दछ। तर त्यो बहिनीको जीवन चाहिँ यसरी तपाईँको चाहिँ डिस्ट्रोय भयो कि उनले जुन केटासँग बिहे गर्यो त्यो केटाले तपाईँको जस्तो अब एउटै विश्वासको नभएपछि उसले के भनेछ भन्दाखेरि, हामी बिहे गरेपछि नि तिमी आफ्नो विश्वासमा हिँड, होइन म आफ्नो विश्वासमा हिँड्छु, त्यसको तिमी टेन्सन नगर भनेछ। अब हिसाबैले के हुन्छ त भन्दाखेरि विशेष गरी महिलाहरू के हुन्छन् भने कोमल हृदयका हुन्छन् कि, अनि सबै कुरालाई अँ हो त नि भनिदिने हुन्छन्। यो चाहिँ तपाईँको जन्मजातै पाएका कुराहरू हुन्, बुझ्नुभयो नि। यो अलिकति छोरा मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि यसले मलाई म्यानिपुलेट गर्न खोज्या हो क्या हो भनेर हामी त्यसलाई चाहिँ अलिकति कन्सियस रूपमा हेर्छौँ होइन कतिपय अवस्थामा। त्यही पनि तपाईँको चाहिँ अब जवानहरू त अब फस्ने कुराहरूमा चाहिँ फसिहाल्छ होइन। अब सबै भन्ने कुराहरू होइन, तर प्रायः जसोहरू चाहिँ। अब त्यो बहिनीले चाहिँ के गर्छ त भन्दाखेरि हुन्छ भनेपछि अब बिहे गरेको लगभग 3-4 महिनासम्म त खासै त्यस्तो समस्या आएन, मण्डली जान दिने सबै कुराहरू गरेछ। तर जब 7-8 महिना भइसकेपछि, जब उसको पहिलो बच्चा आएपछि, उसको गर्भमा बसिसकेपछि अब चाहिँ एलाउ गर्न छोडेछ। अनि यो कुरामा विद्रोह हुँदै जाँदाखेरि त्यो बहिनी चाहिँ बिस्तारै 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 मानसिक तनाव, टर्चर्स, बुढाले दिएको कुराहरूलाई चाहिँ उसले सहन नसकेपछि अब म कहीँ पनि जान्न भनेर चाहिँ के गरेछ भन्दाखेरि उसले छोड्दैछ, जे छ लाइफलाई त्यसलाई नै अँगाल्न खोज्दैछ। तर बुढाले चाहिँ के गरेछ भन्दाखेरि दोस्रो बच्चा जन्मिसकेपछि उसको अफेयर चल्न थालिसकेछ अरूसँग। घरमा पैसा नदिने, तपाईँको खानेकुराको अभाव हुने, विभिन्न कुरा हुने। अब म काम गर्न जाउँ भने कहाँ काम गर्न जाउँ, होइन, दुई दुईवटा बच्चा छन्, एउटा बच्चा तपाईँको हुर्काउँदैछ, कसरी काम गर्ने, एकदम दुःख भएछ। अनि मैले त्यहाँ भेट्दाखेरि पनि ऊ चाहिँ गार्मेन्टमा काम गर्न, बच्चा बोकेर गार्मेन्टमा काम गर्न चाहिँ ऊ गइरहेको रहेछ। अनि अहिले त्यो समय मैले भेट्दाखेरि अब उसँग श्रीमान पनि छैन, श्रीमानले चाहिँ अर्को केटी लिएर बसेको, उसलाई दुईटा छोरा, एउटा छोरा एउटा छोरी तपाईँको जिम्मा दिएर हिँड्ने। अनि आफ्नो जीवन चलाउनको निम्ति चाहिँ ऊ चाहिँ के छ त भन्दाखेरि गार्मेन्टमा चाहिँ कसैले मिलाइदिएछ, गार्मेन्टमा काम गर्न चाहिँ जानु। अनि कुन चर्च जान्छौ भन्दाखेरि म त कुनै पनि चर्च जान्न दाइ, किनकि मैले जुन काम गरेँ त्यो मैले गलत काम गरेँ, मलाई चर्चले पनि एक्सेप्ट गर्दैन होला भन्ने कुराहरू। अनि मैले भने त्यो होइन, तिम्रो चर्चसँग म कुरा गर्छु भनिसकेपछि अनि उसको चर्चको पास्टरलाई पनि मैले चिनेकै हो, र असल मित्र साथीको रूपमा हामी होइन सँगै थियौँ पनि। हामी मभन्दा एजेड भए पनि एज अ फ्रेन्डको रूपमा हामी थियौँ, एकले अर्कालाई आदर गर्ने कुराहरूमा कुनै कमी थिएन। अनि उहाँसँग कुरा गरिसकेपछि अनि उहाँले के भन्नुभयो, मैले उसलाई कहिले पनि अरू जसरी मैले हेरिनँ, उसलाई जस्तो मेरो छोरीको रूपमा हेरेँ। उसले गल्ती स्वीकार गरेर एकचोटि मलाई कल गरेर पास्टर बाउ म यस्तो दुःखमा परेँ, मलाई तपाईँले सहायता गर्नु पर्यो, मलाई तपाईँले क्षमा गर्नु पर्यो भन्दाखेरि हाम्रो मण्डली परिवार जहिले पनि हामी तयार छौँ। तर उसले गरेको त्यो पश्चाताप चाहिँ के हुनु पर्यो, जेन्युन हुनु पर्यो। त्यो पास्टरले त्यही भन्यो, बहिनी प्रार्थनाको कुराहरूमा, हरेक कुराहरूमा होइन, मण्डली आउने कुराहरूमा, मण्डलीको कामकाजको कुराहरूमा, वचन अध्ययनको क्विजको कुरा, सबै कुराहरूमा अब्बल थिइन्। तर पनि उनलाई चाहिँ के गर्यो त भन्दाखेरि उनी चाहिँ यी कुराहरूमा फसिन्। अब अहिले त्यो बहिनी राम्रो छ, त्यो बहिनीले म बिहे गर्दिनँ भनेर नै बसेकी छिन्, बिहे पनि गरेकी छैनन्। अनि उनीहरूको उसको परिवार पनि राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो छ होइन। आमा दिदीबहिनीको बिचमा उनी मण्डलीमा रहेर उनी काम गरिरहेकी छिन्। यो केही उदाहरणहरू मात्र भयो। तपाईँले भन्नु होला सबैकोमा यस्तो हुँदैन नि भन्नु होला, न हुँदैन होला, तर अब हुँदैन होला भनेर होला भन्ने कुरालाई हामीले प्राथमिकतामा राख्नु भएन। त्यो भएर हामी यो कुराहरूमा, एडल्ट्रिजको कुराहरू, काम वासनाको कुराहरूमा होइन, यो काम वासनाको कुरा यो चाहिँ एकदम गाह्रो कुरो। यो छोरा मान्छेलाई पनि, विवाहित भएको मान्छेलाई, विवाहित भएको केटालाई, त्यो केटीलाई दुइटै हुन्छ होइन। परीक्षा भन्ने कुरो दुइटैलाई आउँछ। तर तपाईँ र मैले यो परीक्षामाथि कसरी विजय प्राप्त गर्ने भन्ने कुरा मात्र चाहिँ प्राथमिकताका कुराहरू हुन्छ। कतिजना तपाईँको चाहिँ हेर्नुहुन्छ भनेदेखिबाट विवाहबारी गरेका तपाईँको चाहिँ एकदम अग्रजहरू पनि यो पापमा फँसेको कुराहरू चाहिँ तपाईँ र मैले सुनिरहेका छौँ, देखिरहेका छौँ। हामी चाहिँ अनि यी कुराहरूमाथि चाहिँ हामीले विजय प्राप्त गर्न जरुरी छ। राम्रो कुरालाई राम्रो भन्नुपर्दछ, तर राम्रो भन्दै गर्दाखेरि हामी त्यो पापमा फस्ने सम्भावना लाई पनि हामीले चाहिँ हेर्न जरुरी छ। यहाँ इजरायलीहरूको जीवनमा हामीले हेर्छौँ भनेदेखिबाट भएको कुरा यही छ, उनीहरूले आफ्नो जातिभन्दा पनि अरूको जातिहरू चाहिँ राम्रो देख्न थाले कि स्त्रीले पुरुषहरू, पुरुषले स्त्रीहरू। अनि हाम्रो यो सोसाइटीमा पनि एउटा समस्या के छ त भन्दाखेरि हामीले चाहिँ बिहा गर्दाखेरि चाहिँ हामीले छोरी मान्छे नै भेट्टाउँदैनौँ, हाम्रो विश्वासको आधारमा हिँड्ने मान्छे नै भेट्टाउँदैनौँ भन्ने जस्तो एक प्रकारको परिपाटी चाहिँ हामीले क्रिएट गरेका छौँ अथवा त्यो मानसिकता हामी चलेका छौँ। हुन त अब एउटा समस्या के पनि हुनसक्छ, कुनै एक मण्डली जस्तै अरू मण्डलीहरूसँग सहकार्य गरेका छैनन् भनेदेखिबाट आफ्नै मण्डलीभित्र होइन रहेका तपाईँको चाहिँ अब छोरा मान्छेहरू, अब त्यो मण्डलीमा बिहे गर्न योग्य भएको छोरा मान्छेहरू त छन्, तर त्यहाँ छोरी मान्छेहरू बहिनीहरू नहुँदाखेरि पनि अब त्यो स्वाभाविकै रूपले चाहिँ होइन अरू ठाउँहरूमा उनले चाहिँ फस्ने कुराहरू सम्भावना बढी हुन सक्दछन्। त्यही भएर एउटा मण्डली चाहिँ सहकारी रूपमा चाहिँ हिँड्नुपर्छ भन्ने कारण चाहिँ त्यो हो। अब यहाँ समस्या के छ भन्दाखेरि हामीले कुनै पनि मण्डलीलाई चाहिँ सहकार्य गर्नदेखि चाहिँ हामी के हुन्छ त भन्दाखेरि हामी 10 चोटि सोध्छौँ। एउटै ठाउँमा एउटै स्थानमा हामी बसेका छौँ, एउटै विश्वास र एउटै तपाईँको चाहिँ फेथमा हामी हुर्केका छौँ भनेदेखिबाट उनीहरूले गरेको प्रोग्राममा हामी चाहिँ इन्भल्भ चाहिँ हुन जरुरी छ। यसले एउटा कुरा के देखाउँछ त भन्दाखेरि सम्बन्ध त एउटा विकास हुने नै भयो। उताको मण्डलीको खाँचो पनि यताको मण्डलीले पुरा गर्न सक्दछ, अर्थात् त्यो मण्डलीको भाइ बहिनीहरू बिहा योग्य छन् भने यताको मण्डलीको बहिनीहरू पनि बिहा योग्य छन् भनेदेखिबाट त्यसमा चाहिँ त्यो समस्या समाधान हुन सक्दछ। त्यही भएर हामी मण्डलीहरू पनि लिङ्कअपमा चाहिँ हामी बस्नु जरुरी छ। हामी झुटो सम्प्रदायहरूसँग लिङ्कअप गर्दैनौँ, तर हाम्रो एउटै फेथमा हिँडेका होइन मण्डलीहरूसँग चाहिँ हामीले लिङ्कअप गर्न चाहिँ जरुरी छ, सेवा सङ्गति गर्न जरुरी छ, सम्बन्ध विकास गर्न जरुरी छ। मैले त यस्तो पनि देखेको छु कि तपाईँको कतिपय अवस्थामा पास्टरले फोन गरेर यो हाम्रो मण्डलीमा एकजना भाइ हुनुहुन्छ, उहाँको निम्ति केटी खोजिदिनु पर्यो त्यताको मण्डलीमा भनेको। अनि उहाँको नेचर चाहिँ कस्तो थियो भन्दाखेरि उहाँकै ठाउँमा पनि लगभग लगभग तपाईँको त्यो एरियामै लगभग 40 देखि 50वटा मण्डली थियो। अनि त्यो मण्डलीहरूसँग चाहिँ उहाँले के गर्न सक्नु भएन त भन्दाखेरि एउटा सम्बन्ध राम्रोसँग विकास गर्नु। अब प्रोग्राम आउँदाखेरि चाहिँ प्रोग्राममा एटेन्ड नभइदिने, भाइ बहिनीहरू लिएर नगइदिने, आमा दिदी बहिनीहरू लिएर नगइदिने, सम्बन्ध कसरी विकास हुन्छ त? त्यही भएर एउटा मण्डलीले चाहिँ अहिले ब्रोड तरिकाले सोच्न पनि जरुरी छ। यदि यसरी सोचिएन भनेदेखिबाट भाइ बहिनीहरूले आफ्नो तरिकाले सोच्न थाल्यो भनेदेखिबाट तपाईँको के हुन्छ भन्दाखेरि त्यही हो, गलत तरिकामा तपाईँ जाने, गलत होइन तपाईँको चाहिँ अन्य जाति केटीहरूलाई चाहिँ सँग चाहिँ उनीहरूको सङ्गत हिमचिल चाहिँ बढी पर्ने गर्छ। तर पनि हामीले भन्नुपर्ने कुराहरू, हामीले गर्नुपर्ने कुराहरू मण्डलीले चाहिँ गर्नु चाहिँ जरुरी छ। अब गर्दै गर्दाखेरि पनि कतिजना होइन जानुहुन्छ, अब त्यसको दोष त हामीमा आउँदैन। यदि हामीले सिकाएनौँ भनेनौँ भनेदेखिबाट त्यसको दोष आउनु हामीले लिनुपर्ने हुन्छ। यो ठ्याक्कै स्वभाव चाहिँ के छ त भन्दाखेरि इजरायलीसँग जुन स्वभाव थियो त्यही मानवीय स्वभाव हो, सो त हामीमा पनि छ ती कुरा। आफ्नोलाई भन्दा बाहिरकोलाई राम्रो देख्ने चलन सबैमा छ। अझै भाइ बहिनीहरू त तपाईँको स्कुलमा पढ्दै गर्दाखेरि यी समस्याहरू बढी हुन सक्दछ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँ र मेरो विश्वासको आधार के हो भन्ने कुरा बुझ्नु है। मैले यस्तो समय घटनाहरू देखेको छु जहाँ चाहिँ एउटा मण्डलीको पास्टरले चाहिँ तपाईँको चाहिँ यसरी नै यो सेवा सङ्गति गर्दाखेरि चाहिँ अरू कुनै अन्य मण्डलीको पास्टरको चाहिँ वाइफसँग चाहिँ उनीहरूको चाहिँ तपाईँको सम्बन्ध, तपाईँको चाहिँ अनैतिक सम्बन्ध होइन, तपाईँको अब अनैतिक सम्बन्ध भन्दाखेरि अब घुम्न हिँडेको, हात पक्रेर घुम्न हिँडेको मैले आफ्नै आँखाले देखेँ। अब संजोग पनि हुन सक्दछ। म खासै तपाईँको चाहिँ एकदम टाढा टाढा घुम्न जाने कुरा त थिएन, तर एउटा काम परेमा एउटा ठाउँमा, त्यो एउटा घुम्ने ठाउँ नै हो, त्यहाँ म गएको थिएँ। अब मेरो आँखाले पनि देख्नु परेको कि नदेख्दा के हुन्थ्यो, नदेखेको भए ढुकै हुन्थ्यो होइन। अब म पनि तपाईँको चाहिँ अब त्यो यसो अब गीत गाउँदै गीत गाउँदै हिँडेको, ठ्याक्कै तपाईँको चाहिँ उहाँहरू चाहिँ एउटा सानो यस्तो पोल्टे परेको त्यो एउटा होइन झ्याङस्याङ जस्तो उसमा चाहिँ पुरै अँगालो मारेर बस्नु भएको छ। अब पास्टरलाई पनि चिनेको, अब त्यो अर्को दिदीलाई पनि चिने, उनी नै पास्टरनी नै हुन्, तर मैले देखेको जुन केटासँग देख्नुभयो उहाँको पास्टरनी चाहिँ होइन, अरू कसैको पास्टर।
उहाँले मलाई देख्नु भएन, तर मैले उहाँलाई प्रश्न, म दुविधामा परेँ कि अब यो कुरा मैले त्यो चिनेको पास्टरलाई भन्ने कि नभन्ने भन्ने कुरा भन्यो भनेदेखिबाट तहस नहस हुन्छ परिवार। अब त्यो पास्टरलाई भनौँ कि नभनौँ, अब भनौँ भन्यो भने पनि अब मसँग त्यो मोबाइलका त्यतिखेर त्यो साधन नहुँदाखेरि फोटो खिच्ने कुरा पनि भएन, होइन? के सबुत छ भनेर माग्दै भने सबुत पनि छैन। तर मैले चाहिँ लिटरल रूपमा यी कुराहरू चाहिँ देखेको छु। त्यही भएर प्रियजन, हामी चाहिँ दिदीबहिनीहरू पनि सचेत हुनुपर्दछ, किनकि दिदीबहिनीहरू राम्रा राम्रा दिदीबहिनीहरूलाई सबैले हेरेर ओहो यो त कति राम्री रहेछ भनेर तपाईँको प्रशंसा पनि गरिदिन सक्छ। अनि त्यो प्रशंसामा चाहिँ हामी फुल्नु भएन। अब दाजुभाइहरू पनि ह्यान्डसम ह्यान्डसम हुन्छन्, कुनै दिदीबहिनीहरूलाई लोभ लाएर ओहो तपाईँ त कति ह्यान्डसम, कति राम्रो हो, कस्तो राम्रो वचन बाँडेको भनिदिन सक्लान्, तपाईँको नम्बर दिनु र भन्न सक्लान्, होइन? अब दाजुभाइ पनि फुरुक्क भएर ओहो यो बहिनी पनि राम्री रहेछ, मलाई त राम्रो भनिदिनु भयो भनेर अब हामी पापमय स्वभाव र पापमय सोचाइमा चाहिँ हामी हिँड्नु भएन है। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा, किनकि शैतानले कहीँ कतैबाट जहिले पनि हामीलाई चाहिँ के गरिरहेको हुन्छ त, परमेश्वरदेखि टाढा पार्ने कुराहरू गरिरहेको हुन्छ। इजरायलीसँगको समस्या पनि त्यही थियो। प्रभुले बारम्बार भनिरहनु भएको थियो, होइन यो होइन, उनीहरूले वर्षमा एकचोटि प्रायश्चितको बलि दिन्थे, बलि दिएको भोलिपल्ट पर्सिपल्टदेखि फेरि त्यही काम गर्नु थाल्यो के अब वर्षमा एकचोटि भइहाल्छ, बलिदान पाप प्रायश्चितको बलिदान दिएपछि त मेरो पाप सिद्धिहाल्छ, फेरि गर्ने त हो भन्ने सोच्थ्यो। अब हाम्रोमा चाहिँ त्यो लागू नहोस्। यसले चाहिँ तपाईँ र मेरो जीवनमा के गर्छ त भन्दाखेरि आत्मिक क्षेत्रमा अघि बढ्नको निम्ति हामीलाई के गर्दैन त भन्दा उत्साह दिँदैन है। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको राज्यमा हामी हिँड्दाखेरि चाहिँ धेरै नै हामीले चाहिँ के गर्नु जरुरी छ, आफूले आफूलाई नियन्त्रित होइन गर्नु जरुरी छ। मैले अस्ति मेरो 3 दिनको ट्रेनिङ थियो, अनि यो 3 दिनको ट्रेनिङले चाहिँ, यो ट्रेनिङले चाहिँ तपाईँ र मलाई के गर्छ भन्दाखेरि, यो मेरो दोस्रो सेसन थियो, यो ट्रेनिङले चाहिँ तपाईँ र मेरो जीवनलाई चाहिँ ब्यालेन्स गरिदिने काम गर्दछ। अनि यो ट्रेनिङले चाहिँ हामीलाई विशेष गरी आफूले सिक्ने पनि अनि त्यसपछिबाट सिकाउने पनि, सिक्ने र सिकाउने दुइटै कुराहरू चाहिँ यसमा हामीले होइन गर्नुपर्दथ्यो। यसमा तपाईँको इमान्दारिताको कुरादेखि लिएर परमेश्वरसँगको सम्बन्धको कुराहरूदेखि यति मजाले चाहिँ त्यहाँ उदाहरणीय तरिकाले हामीले सिक्यौँ कि, अनि यसले एउटा कुरा के सिकाउँछ त भन्दाखेरि परमेश्वरको राज्यमा चाहिँ तपाईँ र म कसरी महत्त्वपूर्ण छौँ भन्ने कुराहरू चाहिँ अझ रियलिस्टिक तरिकाले देखाउने गर्दछ। परमेश्वरसँगको तपाईँ र मेरो एकान्तमय सम्बन्ध चाहिँ कसरी चाहिँ यो बढी महत्त्वपूर्ण छ भन्ने कुरालाई अझ बढी प्रमाणीकरण गरिदिने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरमा छौँ भनेदेखिबाट चाहिँ अझ बढी हामी चाहिँ महत्त्वपूर्ण हामी चाहिँ व्यक्तिहरू हौँ र अझ बढी तपाईँको चाहिँ परमेश्वरको चाहिँ नजिकका चाहिँ छोराछोरी हौँ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि हामी इजरायली जस्तो हठी भनेकै नमान्ने हामी नहौँ। तपाईँको जीवनबाट प्रेम बग्न सकेन भनेदेखिबाट तपाईँको समाजमा सुसमाचारका कामहरू हुँदैनन् है। त्यो भएर हाम्रो जीवनमा घटी कमीहरू छन्, तर त्यसलाई तपाईँले मैले सुधार्न जरुरी छ। ल, आजको क्लासलाई यति गरौँ। अब अर्को कुरो नोटको कुरो छ। म नोट सम्भवतः भए पनि भरेसम्ममा, भएन भने भोलिसम्ममा तपाईँलाई म नोट पुऱ्याइदिन्छु, except history of Israel. History of इजरायलको चाहिँ मैले तपाईँलाई अहिले किन पठाउँदिनँ भन्दाखेरि म त्यसमा काम गरिरहेको छु, शब्दको कुराहरूमा काम गरिरहेको छु। कतिपय ठाउँमा मैले गलत कुराहरू लेखेको छु, मैले पढ्दै जाँदै गर्दाखेरि मैले त्यो सच्याउँदैछु। अनि मैले सच्याउँदै गर्दै जाँदाखेरि मैले सरलाई पनि त्यही कुराहरू होइन अपडेट मैले गराइरहेको छु। अनि सरले पढाउँदै जाँदाखेरि अब त्यो नोटमा काहीँ कतै मिस्टेक, यो शब्द त यहाँ हुनु नपर्ने हो भनेको जस्तो भयो भनेदेखिबाट चाहिँ तपाईँहरूले फिडब्याक दिनु होला।
किन मैले पनि पढ्दै जाँदाखेरि सबै कुरालाई म हेर्छु भन्दै जाँदाखेरि कतिपय अवस्थामा मेरो आँखाले नभ्याएको हुन सक्दछ है। त्यो भएको कारणले गर्दाखेरि यो हिस्ट्री अफ इजरायल चाहिँ के भन्दाखेरि बाइबल भिजन स्कुलले आफैले लेखेको किताब भएको कारणले गर्दाखेरि अब यसमा शुद्ध अशुद्धका कुराहरू छन्। सेन्टेन्स कतिपय अवस्थामा तपाईँको कमा दिनुपर्ने ठाउँमा तपाईँको चाहिँ होइन फुल स्टप गरेर चाहिँ सेन्टेन्सलाई इन्कम्प्लिट गरेका कुराहरू पनि छन् त्यहाँनिर। हो, ती कुराहरू छन्। पढ्दै जाँदाखेरि सरले पढाउँदै जाँदाखेरि त्यो शब्द शब्द पढ्दै जाँदाखेरि काहीँ कतै त्यस्तो किसिमको इन्कम्प्लिट सेन्टेन्स जहाँ चाहिँ जुन कुरा हुनुपर्ने नभएको होइन त्यस्तो छ भनेदेखिबाट चाहिँ तपाईँहरूले के गर्नु पर्यो, त्यो कुरालाई भन्नु पर्यो है, त्यो कुरालाई भन्नु पर्यो। अथवा स्क्रिनसट लिएर भए पनि अब त्यसलाई तपाईँले कोल्लाएर यहाँ चाहिँ यस्तो भएको छ भनेर तपाईँहरूले चाहिँ सहयोग गरिदिनु पर्यो, बुझ्नुभएको भएन। अनि मैले त्यो हेर्दै जाँदाखेरि त्यो कम्प्लिट भइसकेपछि अनि त्यो नोटहरू फेरि म तपाईँहरूलाई त्यसको कम्प्लिट नोट चाहिँ म पठाइदिन्छु। त्यसमा बिब्लियोग्राफी मैले कहाँबाट कुन शब्द कुन किताब कहाँबाट लिएँ भन्ने कुराहरू सबै छ। तपाईँले आफ्नो रेफरेन्सको निम्ति पनि पछि गएर तपाईँले त्यो किताबहरूलाई चलाउन पाउनुहुन्छ है। अब कतिपय किताबहरू चाहिँ तपाईँले चलाउन पाउनुहुन्न, किन भन्दाखेरि बाइबल भिजन स्कुलले आफैले लेखेको किताब होइन। अब कतिजना मैले त्यहाँ नोटहरूमा यो कहाँबाट लेखेको भने जस्तो के भन्छ हाम्रो चर्च हिस्ट्री बाइबल भिजन आफैले लेख्न पनि सक्दैन, यो अरू कसैले लेखेको कुरा हो होइन। अब त्यसको नाम मैले त्यहाँ राखिदिएकी छु। अनि अब डक्ट्रिन अफ गडको विषयमा हेर्नु भने त्यो कहाँबाट कुन कुन किताबबाट ट्रान्सलेसन गरेको हो भन्ने कुराहरू लेखेको छ। अब त्यो चाहिँ तपाईँको चाहिँ अब ती कुराहरूलाई ट्रान्सलेसन हामी आफैले गरेको कारणले गर्दाखेरि त्यो हाम्रो आफ्नै सोर्स भयो होइन। किन डक्ट्रिन अफ किताब त डक्ट्रिन अफ गड त बाइबल भिजन स्कुलले बनाउन सक्दैन होइन, त्यसको निम्ति त कुनै न कुनै रिसोर्स चाहिन्छ। जस्तो why के हिस्ट्री अफ इजरायल पनि तपाईँको चाहिँ टेबल अफ कन्टेन्टको आधारमा त्यसको किताबलाई चाहिँ हामीले रिसोर्सलाई चाहिँ खोजेर त्यसलाई ट्रान्सलेसन गरेर बनाइरहेका छौँ। कतिपय यस्ता रिसोर्स जुन व्यक्तिगत रूपमा तपाईँले लेखेर गर्न सक्नुहुँदछ, अब ट्रेनिङहरूमा चलाउन सक्नुभयो भने चलाउन सक्नुहुन्छ, तर यो किताब चाहिँ फलानु व्यक्तिहरूले लेखेको भनेर उहाँले लेखेको श्रेय चाहिँ तपाईँले दिनु पर्यो। अनि मैले सबै किताबहरूमा जहाँ जहाँ छ उसमा सबै ठाउँमा चाहिँ कुन लेखकले कुन किताबबाट हामीले साबर गरेको अथवा त्यो नेपालीबाट हो कि अथवा इङ्ग्लिसबाट हो, त्यो सबै चाहिँ हामीले चाहिँ के गरेका छौँ त, किताबको माथिल्लोपट्टि फलानु व्यक्तिले लेखेको भनेर चाहिँ हामीले लेखेका छौँ है। म भरेसम्ममा भएन भने भोलिसम्ममा चाहिँ नोटहरू चाहिँ म तपाईँलाई पठाइदिन्छु, why Israel नै किन अथवा हिस्ट्री अफ इजरायल बाहेक है, ताकि तपाईँहरू अब आफै घरमा शोधन गर्न सक्नुभएको छ। जतिजना नयाँ हुनुहुन्छ, नयाँहरूले कतिजनाले एडमिसन गरिसक्नु भएको छ, जतिजनाले गर्नु भएको छैन, तपाईँहरूले एडमिसन पनि गर्नुहुन चाहिँ अनुरोध म गर्दछु है त। ल हुन्छ, हामी आज यति अन्त्य गरौँ। अनि हामी भोलि अब मेरो यो आइतबारको क्लास चाहिँ सायद हाम्रो वीरेन्द्र सरले लिनुहुन्छ होला, मैले उहाँलाई त्यही मेसेज गरेर पठाएको छु। आज मैले तपाईँ क्लासले मेरो पालोमा तपाईँ लिनुहोस् भनेर भनेको छु, मैले रेस्पोन्स त गर्नुभएको छैन, केही छैन। यदि उहाँले लिनु भएन भने पनि आइतबार त्यसै पनि मेरै क्लास हो, मै त्यो क्लास लिनेछु अनि उहाँले आफ्नो समयमा आफ्नो क्लास चाहिँ लिनुहुनेछ है त। ल हामी प्रार्थना गरौँ। ल चम्पादी तपाईँले प्रार्थना गरिदिनुहोस् अनि हामी आज क्लासबाट छुटौँ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ सबैलाई। धन्यवाद छ महान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद अनि महिमा प्रशंसा गर्दछौँ प्रभु। तपाईँ प्रभुले फेरि पनि आजको बिहानी हामीलाई प्रभु यसरी वचनबाट सिक्ने मौकाहरू दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। सिकाउने छोराको साथमा तपाईँ हुनुभयो र जतिजना हामी टाढा नजिकदेखि प्रभु यसरी अनलाइनमा भेला भएर प्रभु यो मौका दिनुभयो प्रभु, आज हामीलाई यो वचन अनुसार साँच्चैकै प्रभु तपाईँमा जिउनको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि म प्रार्थना गर्दछु प्रभु। धन्यवाद यीशु राजा, फेरि पनि यहाँ आउनुभएको सम्पूर्ण प्रभु एक एक व्यक्तिहरूलाई तपाईँको हातमा राख्दै र विशेष जुन सर बिमारी छ भन्ने हामीले सुनेका छौँ प्रभु, आज उहाँ सरको लागि हामी प्रार्थना गर्दछौँ र उहाँलाई सुस्वास्थ्य आरोग्यता दिनुहोस् र सम्पूर्ण सरहरू जति पनि हुनुहुन्छ हामीलाई पढाउने एक एकजनाको साथमा उहाँहरूको परिवार, उहाँको मण्डलीमा तपाईँको आशिष रहेको भन्दै सबै बिन्ती प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैलाई।
जय मसीह, जय मसीह सबजनालाई।
जय मसीह।
मसीह।